हामी चाहिँ जेनजीको पक्षमा रहन्छौँ र जेनजीहरूसँग हाम्रो कुनै कुरा भएको छैन। तर यो कुरा हजुरले भन्नुभयो नि, यहाँ पुरानै दल आएर फेरि पेरिस कम्युन जस्तै हुन्छ कि भन्ने त, अनि यो हो नि, यो हो, यो एकदमै यो चाहिँ एकदम डेन्जर हो।
जेनजीहरू डराइरहेको अवस्था छ नि कतै।
ओलीजी चाहिँ जेल चाहिँ जानै नहुने त्यो त हुँदैन नि त। त्यो अहङ्कारले चाहिँ अब एमालेलाई त ध्वस्त बनाउँछ नै, त त्यसले चाहिँ सिङ्गो देशलाई नै बनाउँछ। र ओलीजी या देउपाजीहरूले के बुझ्नुपर्छ भने एउटा थोत्रे जहाजभित्र, हामी हवाईजहाजभित्र जति नै हेल्दी मान्छे बसे पनि त्यसको कुनै काम छैन नि। जब देशै जर्जर भइसकेपछि त्यो जर्जर देशभित्र एमालेको शक्तिशाली अध्यक्षको कुनै काम छैन नि त। यो कुरा बुझ्दैनन् क्या मान्छेले। जर्जर देशभित्र काङ्ग्रेसको शक्तिशाली सभापतिको कुनै अर्थ हुँदैन नि त। त्यस कारणले सबैभन्दा पहिले त देश चाहिँ मजबुत भयो भने मजबुत देशभित्र होइन फल्ना 50वटा चाहिँ लेयर पार गरेर जानु पर्थ्यो। अब अहिले उसको मेसेन्जरमा यताबाट हेलो गऱ्यो भने हेलो हुन्छ, त्यो भनेको हिजोको संरचनाहरू सबै ध्वस्त भएर गयो है। त्यही त हो नि पोस्टमोडर्निजम भनेको। पोस्टमोडर्निजम भनेको चाहिँ उत्तर आधुनिकतावाद भनेको चाहिँ आधुनिकतादेखि दिक्क भएको। जस्तै एमालेको महाधिवेशन 2300 जना प्रतिनिधि मैले यसो हेरेँ, सबै पढेका, सबै लेखेका, यसो छोरी चेलीहरू हेर्छु सबै स्मार्ट बहिनीहरू होइन, हाम्रै बहिनीहरू पनि थिए, चट्ट केस कोरेका, सबै भाइहरू स्मार्ट, कोही भन्दा कमी छैन होइन त्यो 2300 जना प्रतिनिधि। तर उनीहरूले फेरि निर्णय चाहिँ गरे, हातभरि रगत लागेको, मुखभरि जेनजीको रगत लागेको मान्छेलाई गरेपछि बालेनजी हर्कहरूजी भनेको यो आक्रोशको उपज हो। त्यस कारणले त्यसलाई राम्रो म्यानेज गर्न सक्नुभयो भने फेरि उहाँहरू पनि केही हो, तर अब कति राम्रो म्यानेज गर्न सक्नुहुन्छ। अब त्यसमा अब बालेनलाई अघि मैले भने नि, डुब्दै गरेको मान्छेलाई एउटा सानो धागो पनि सहारा हुन्छ क्या। त्यस कारणले जो अहिले जेनजी पुस्ताको यङ्गर जेनेरेसन छ, यता एमालेमा जाउँ सिन्डिकेट, काङ्ग्रेसमा जाउँ सिन्डिकेट, उता जाउँ सिन्डिकेट, कहीँ केही देख्दैन क्या उनीहरूले, सबै उनीहरूले बन्द देख्छ क्या ढोकाहरू। अनि त्यस पछाडि उनीहरूले एउटा बालेनलाई उनीहरूले पनि एउटा केही समयको लागि मानेको छन्। म त ढाँट्दिनँ, उनी हाम्रो पार्टीमा नभए पनि अब मैले यसो विचार गर्दाखेरि बालेनलाई पनि उनीहरूले एउटा सहारा तेन्द्रो मानेका छन्। राष्ट्रपतिले अब एकदम यो चाहिँ धेरैको चासो भयो, त्यसले गर्दाखेरि जे जस्तो भए पनि चुनावमा चाहिँ जाउँ। अब इनकेस हामी चुनावमा गएनौँ भने अब जियो पोलिटिक्सको एकदमै धेरै ठुलो खेलमा हामी पर्न सक्छौँ भन्ने होला जस्तो लाग्छ है राष्ट्रपतिले, र फकाउनु भएको या भन्नुभएको जस्तो लाग्छ। त्यसरी भेट्नु राम्रो कुरा हो मेरो विचारमा चाहिँ।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका सङ्घीय अध्यक्ष कुमार लिङ्देन सर हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद सर। कुमार लिङ्देन मिराक पनि है, हजुर, त्यो मातृभाषाको नाम हो।
मिराक ओके। राष्ट्रिय राजनीति अलिकति अस्थिर रूपमा चाहिँ अगाडि बढिरहेको अवस्था छ होइन। जेनजी मुभमेन्ट पछि जुन किसिमका एजेन्डाहरू, जुन किसिमका चाहिँ मुद्दाहरू जेनजीले उठाएको थियो, अहिलेको सुशीला कार्की सरकारले ती एजेन्डाहरू एउटा पनि पुरा गरेको अवस्था पनि छैन। जेनजीहरू एक ढङ्गले आन्दोलित पनि छन्। एउटा खालको जो मिडिया जो अघिल्लो आन्दोलनको नेतृत्व गरिरहेको थियो, उसकै नेतृत्वमा फेरि अर्को आन्दोलन सुरु पनि भएको छ। कसरी लिइराख्नु भएको छ जेनजी मुभमेन्ट र अहिलेको सरकारको काम गराइ तपाईँलाई कस्तो लागेको छ?
अब नेपालको राजनीतिमा चाहिँ 30-30 वर्षमा एउटा ठुलो परिवर्तन देखिन्छ क्या। 30-30 वर्षमा, 30 वर्ष चाहिँ एउटा पुस्ता हो।
हजुर,
अब 47 सालदेखि होइन, 46-47 सालदेखि अब यो अहिले 80-82 सालमा लगभग 30 वर्ष कङ्ग्रेस र एमाले कम्युनिस्टहरूलाई चाहिँ सबै कम्युनिस्टहरूलाई एउटा जनताले एकदम मौका दिएको। अब वास्तवमा यो जेनजी विद्रोह जुन किसिमले आयो, वास्तवमा यो कम्युनिस्ट र काङ्ग्रेसीको चाहिँ अस्वीकार्यता हो। अब तिमीहरूले बाट हुँदैन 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 भन्ने चाहिँ हो। तर अब उहाँहरू हार्न, अब उहाँहरू ध्वस्त भइसक्दा पनि अब उहाँहरूले चाहिँ त्यो एक्नोलेज भन्छ, त्यो आफूलाई त्यो फिलिङ नै छैन, हाम्रो कारणले यो सबै भएको हो भन्ने समस्या त्यहीँ छ। र अब यता जेनजी मुभमेन्टको पनि अब कस्तो भने एउटा अहिले सोलिडिफाई एकरूप नभइसकेकोले अलिकति ऊ छ। अब सुशीला कार्कीज्यूले पनि अब हान्नुहुन्थ्यो होला ड्यासिङ, अब उहाँको पछाडि एउटा कम्तीमा जेनजीहरू पनि होइन एउटा सङ्गठित भएर शक्ति भएको भए, जस्तो अब अहिले एमालेको अध्यक्षले जुन हुङ्कार दिँदैछन्, हुन त कति दिन हो त्यो हुङ्कार, एउटा जिम्मेवार पार्टीको नेताले त्यसरी हुङ्कार दिन मिल्छ कि मिल्दैन, त्यो फेरि भिन्नै बहसको कुरा हो। तर पनि अब सुशीलाजीसँग त त्यो त छैन, त्यो एउटा शक्ति त छैन, आखिर शक्तिकै खेल हो। त्यस कारण भने जति उहाँले अब गर्नु नसकिराख्नु भएको छैन। तर पनि अब चुनाव हुनुपर्छ हाम्रो विचारमा, हामी हारौँ या जितौँ चुनाव हुनुपर्छ। चुनाव भएन भने चाहिँ फेरि पनि अब विशेष गरेर एमालेको साथीहरूको जुन अहङ्कार गरिरहनु भएको छ, होइन, चुनावबाट उहाँले नै जिते पनि केही फरक पर्दैन, तर चुनाव भएन भने चाहिँ उहाँहरूको अहङ्कारले यतिको अराजकता र देश अन्यल त भयो भयो, अब फेरि पनि अब कम्युनिस्ट लगायत कङ्ग्रेसहरूले फेरि पनि अहङ्कार थोपरेर पुनर्स्थापना यतातिर जाने हो भने अनि त्यस पछाडि चाहिँ यति धेरै चाहिँ अन्यल आउँछ, सायद त्यो कसैले पनि कन्ट्रोल गर्न सक्दैन।
हजुर, जस्तो केपी शर्मा ओली तपाईँले अघि एमालेको हुङ्कार भन्नुभयो, छानबिन आयोगले चाहिँ बोलाए पनि म जान्न म भनेर चाहिँ उहाँले त्यो भनिराख्नु भएको छ, यो कतिको चाहिँ सुहाउँदो चाहिँ अभिव्यक्ति हो?
त्यो त असुहाउँदिलो हो नि। उहाँहरू जस्तो जिम्मेवार पार्टी होइन, उहाँहरू जस्तो बारम्बार सत्तामा बसेको, कानुन बनाएको होइन, देशका कैयौँ ऐन कानुनहरू बनाएको पार्टी, लडेर आएको पार्टीले त्यस्तो भन्न मिल्छ र? म जाने हो, त्यहाँ जाने हो, बरु त्यहाँबाट सफाइ लिने हो होइन, आफ्नो कुराहरू तर्कहरू राख्ने हो। किनभने जेल त सबै गएको छ नि त, रवि पनि जेल गए होइन, नेपाली काङ्ग्रेसका गए, यी माओवादीका चाहिँ महराहरू जेल गए त, अनि गएर बसेका छन्। अनि अब अरू जेल जाँदा हुने, भोलि अब त्यस्तो भयो भने मै जानुपर्छ जेल, अनि ओलीजी चाहिँ जेल चाहिँ जानै नहुने, त्यो त हुँदैन नि त। त्यो अहङ्कारले चाहिँ अब एमालेलाई त ध्वस्त बनाउँछ नै, त त्यसले चाहिँ सिङ्गो देशलाई नै बनाउँछ। र ओलीजी या देउपाजीहरूले के बुझ्नुपर्छ भने एउटा थोत्रे जहाजभित्र, हामी हवाईजहाजभित्र जति नै हेल्दी मान्छे बसे पनि त्यसको कुनै काम छैन नि। जब देशै जर्जर भइसकेपछि त्यो जर्जर देशभित्र एमालेको शक्तिशाली अध्यक्षको कुनै काम छैन नि त। यो कुरा बुझ्दैनन् क्या मान्छेले। जर्जर देशभित्र काङ्ग्रेसको शक्तिशाली सभापतिको कुनै अर्थ हुँदैन नि त। त्यस कारणले सबैभन्दा पहिले त देश चाहिँ मजबुत भयो भने मजबुत देशभित्र होइन फल्ना पार्टीको लुते अध्यक्षले पनि राम्रो हाँक्न सक्छ क्या। त्यस कारणले देशको बारेमा चिन्ता गरौँ। र यो अहिले चुनाव भएन भने र अहिले फेरि जेनजीहरूलाई असफल बनाउन खोजियो भने चाहिँ अब जेनजी पुस्ता त हाम्रो जस्तो, अब म त 8 क्लास पढ्दा गाडी देखेको मैले होइन, अब त्यो पुस्ता त होइन होला अहिलेको जेनजी पुस्ता त। उनीहरूले वर्ल्ड बुझेको छ, उनीहरूको लिङ्क चाहिँ वर्ल्ड हुन्छ। अब विदेशीद्वारा सञ्चालित भन्छ क्या जेनजीलाई। अब यहाँको नेताहरूले पोस्ट मोडर्निजम भन्ने जो टियुमा पढाइ हुन्छ उत्तर आधुनिकतावाद, त्यो बुझेकै छैन क्या। खालि मार्क्स खालि लेनिन पढाएको छ। आजभन्दा 20 वर्ष अगाडिदेखि उत्तर आधुनिकताको बादको यो किताबमा छ, यति धेरै चर्चा भएको छ। उत्तर आधुनिकवाद भनेकै अब कथित केन्द्रहरू चाहिँ ध्वस्त हुन्छ है, धेरै केन्द्रहरू आउँछ र त्यसमा चाहिँ एकदम यो साइबर चाहिँ एउटा प्रधान कुरा भएर आउँछ। किनभने हिजो पो प्रधानमन्त्रीलाई भेट्नुको लागि 50वटा चाहिँ लेयर पार गरेर जानु पर्थ्यो। अब अहिले उसको मेसेन्जरमा यताबाट हेलो गऱ्यो भने हेलो हुन्छ। त्यो भनेको हिजोको संरचनाहरू सबै ध्वस्त भएर गयो है। त्यही त हो नि पोस्ट मोडर्निजम भनेको। पोस्ट मोडर्निजम भनेको चाहिँ उत्तर आधुनिकतावाद भनेको चाहिँ आधुनिकतादेखि दिक्क भएको। जस्तै एमालेको महाधिवेशन 2300 जना प्रतिनिधि मैले यसो हेरेँ, सबै पढेका, सबै लेखेका, यसो छोरी चेलीहरू हेर्छु सबै स्मार्ट बहिनीहरू होइन, हाम्रै बहिनीहरू पनि थिए, चट्ट केस कोरेका, सबै भाइहरू स्मार्ट, कोही भन्दा कमी छैन होइन त्यो 2300 जना प्रतिनिधि। तर उनीहरूले फेरि निर्णय चाहिँ गरे, हातभरि रगत लागेको, मुखभरि जेनजीको रगत लागेको मान्छेलाई गरेपछि अनि त्यो आधुनिकता, मान्छे हेर्दा सबै आधुनिकता छन् तर निर्णय आउँछ 12औं शताब्दीको। त्यस कारणले हो त्यो आधुनिकतादेखि वाक्क हुने दर्शनै उत्तर आधुनिक हो नि त। त्यहाँदेखि अहिले उत्तर आधुनिकतावादमा हामी छौँ र अब यसमा केन्द्रहरू ध्वस्त हुँदै जान्छ, पुरानो चिजहरू ध्वस्त हुँदै जान्छ। किन ध्वस्त हुँदै जान्छ भन्दा एमालेको अधिवेशन हुनाले आधुनिक टाइसुट लाउनेहरूले खराब निर्णयहरू गर्दै जाने हुनाले त्यो आधुनिकताप्रति चाहिँ मान्छेको मोह भङ्ग भएर अब हेर्दै जानु न, अब हो त्यो उत्तर आधुनिकतावादको सारथीहरू हो क्या जेनजीहरू भनेको। यसो हेर्छ नि त, जेनजीलाई त सबै थाहा भयो।
एमालेको महाधिवेशन सबै टाई सुट लगाएर भनौँ न, टाई नलगाए पनि जम्मै स्मार्ट स्मार्ट आएका छन्। ए तिमीहरू स्मार्टले गर्ने डिसिजन चाहिँ 12औं शताब्दीको भनेपछि उनीहरूलाई के हुन्छ, झन् उनीहरू आक्रोशित हुन्छ। त्यस कारणले अब यस्तो यस्तो कुराले देश त धेरै अन्योलतिर जाने देख्छौँ।
ओलीको निष्कर्षमा भन्दा ओलीको जो अभिव्यक्तिहरूले गर्दा अराजकतातिर जान्छ देश भन्न खोज्नुभएको
त्यो मात्रै होइन, जो उहाँहरूको प्रतिनिधिले जुन डिसिजन गर्नु हो, मैले अघि भने नि त्यो प्वाल परेको प्लेनमा एकदम शक्तिशाली मान्छेलाई राख्दा के अर्थ हुन्छ?
जस्तै हुन्छ।
जब देशै प्वाल परेको छ, प्वाल परेकोमा अब शक्तिशाली एमाले गर्ने बित्तिकै चुनाव उहाँ जित्नुभन्दा अगाडि ओलीजीको बोली एक थियो, अनि अर्को एक घन्टा पछाडि उहाँले जो बोल्नु हो त्यो भनेको त्यसले चाहिँ देशलाई चाहिँ एकदमै उमा लान्छ हो। त्यसैले पनि म एउटा जोड्न, अब सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको चाहिँ अब चुनाव हुन्छ, कसैले बहुमत ल्याउँदैनन्, अनि झन् अन्यल सुरु हुन्छ र देश चाहिँ पृथ्वीनारायण शाहको समयकालमा पुग्छ, बुझ्नुहोस् है, त्यो पुग्छ। अब देश त्यहाँ नपुगे एकचोटि शान्त हुँदैन। त्यसलाई सम्हाल्नुको लागि अब त्यतिखेर पृथ्वीनारायण समयको सँगैको समकालीन त को थियो भन्दा लिम्बुवान थियो, खम्बुवान थियो, मगरा तामाङ सालिङ होइन त, खसान थियो नि त, थरुवट एनआर थियो नि त, मधेस थियो। अब एकचोटि देश त्यहाँ पुग्छ त्यहाँ, र त्यसको लागि चाहिँ त्यो पुगेको बेला अराजक हुन्छ। तर अराजक हुनुभन्दा पहिले नै त्यसलाई चाहिँ एकदम एकदम सङ्गठित गरेर नयाँ किसिमले देशको संरचना चाहिँ गर्नुपर्छ भनेरै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ अब लिम्बुवान, खसान, थरुवट भनेर चाहिँ जुन अगाडि बढाएको कुरा चाहिँ त्यो हो क्या, त्यस्तो हो।
अनि जसरी तपाईँको अहिले पछिल्लो समय चाहिँ नेपालको राजनीतिक रवि लामिछाने बसेको नक्खु कारागार भएको थियो इपिसेन्टर होइन, उहाँ छुटिसकेपछि अहिले पछिल्लो समय 2-4 दिन अगाडि मात्र रवि र बालेनको भेटघाट पनि भयो अस्ति मात्र 7 घन्टा 7 तलामाथि 7 गते।
हजुर।
यसको सङ्केतलाई तपाईँले के कसरी चाहिँ हेर्नु भएको छ?
बाहुनहरू पीडित चाहिँ पीडित छन् अहिले। पछिल्लो यहाँ किताबमा पनि हामीले हेर्छौँ, पछिल्लो समयमा के भएको छ भन्दा पहिले मारवाडी, म त प्रष्ट बोल्ने मान्छे, मारवाडी र नेवारहरूको निकै यहाँ कम्पिटिसन भयो र नेवारहरू लगभग ब्याक्स अरे, मारवाडीले जित्यो र मारवाडी र बाहुनहरूको चाहिँ कम्पिटिसन परिरहेको थियो अर्थ क्षेत्रमा, र मारवाडीलाई जित्ने क्रममा थिए बाहुनहरू र यङ जेनेरेसनको बाहुनहरूले 4 करोडदेखि 5, 10, 20, 40 अरब 2 अरब चाहिँ ब्याङ्कबाट लोन निकालेर यहीँ नेपालमा केही गर्नु खोजिरहेका थिए। तर कोरोना कालमा ओलीको मिसम्यानेजले गर्दाखेरि, अहङ्कारले गर्दा त्यतिखेर एकदम हङकङहरू जस्तो गरेर सर्वदलीय मिटिङ गरेर 4-5 खरब ठ्याक्कै पैसा बनाएर होइन, त्यो जो जसको उद्योग धन्दाहरू बिग्रिनु आँट्यो सरकारले पैसा दिएर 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 होइन बजार चिसो हुन नदिनु पर्ने, तर ओलीको घमण्डले गर्दा अब सर्वदलीय मिटिङहरू भएन। अनि त्यहाँदेखि चाहिँ अनि त्यसले गर्दा अर्थतन्त्र सुक्यो र अर्थतन्त्र सुकेपछि ब्याङ्कले त छोड्दैन, 3 पुस्ते अमेरिका गए पनि जहीँ गए पनि छोड्दैन ब्याङ्कले। अनि त्यो मारमा को पर्यो भन्दा धेरै बाहुन सेकेन्डमा छेत्रीहरू परे। अनि अहिले पनि आत्महत्या गर्नेहरू को छन्, फ्रस्ट्रेट हुने, किन उनीहरू परे भन्दा उनीहरूले चाहिँ त्यो केही गर्न खोजेको थिए। अनि ओलीसँग अहिले सबैभन्दा धेरै को रिसाएको हुन्छ भने बाहुनै। अनि त्यो बाहुन सहर बजारको खास गरी केही गर्न चाहने बाहुनहरू चाहिँ एकदम उनीहरूलाई टेन्सन भएर उनीहरू चाहिँ एकदमै घन्टीको पछाडि, यद्यपि रविजी पनि त्यो क्लियर मान्छे होइन भन्ने जान्दा जान्दै पनि बाहुन भोटर्सहरू चाहिँ यसो हेर्नुहोस् न रविजीको पछाडि बाहुन भोटर्सहरू चाहिँ उहाँहरूको एकदम पछाडि छ र बाहुनहरू पीडा छ अहिले ओलीकै कारणले गर्दा भएको त्यो पीडा। त्यस कारणले गर्दा अब रवि पनि अब मैले अघि भने जोडेँ नि, त्यो एउटा ठुलो समुदायले उहाँलाई ब्याकअप गर्यो
बालेन र रविको जो भेट चाहिँ के मारवाडी र अनि बाहुनको भेट भन्न खोज्नु भयो कि के कता कता जोड्नु?
होइन। अब रवि अब बालेन होइन, अब रविको पछाडि को छ भन्ने सवालमा क्या किन घन्टी त्यसरी उदाएर जान्छ होइन। अनि रवि चाहिँ त्यत्रो भ्रष्टाचारमा जेल पर्दा पनि अझै पनि रविलाई किन एक खालको समुदाय, विशेष गरेर बाहुन समुदायले किन सपोर्ट गर्छ भन्दा चाहिँ मैले त्यो भने नि किन एकदम पीडित छन् होइन, उनीहरू नराम्रो कुरामा पीडित भएको होइन, केही गर्नु खोज्दा खोज्दै एमाले र काङ्ग्रेसको मिसम्यानेजमेन्ट र असक्षमताले गर्दा, भ्रष्टाचारले गर्दाखेरि उनीहरू फँसे। अनि त्यसपछि त्यो समुदायले अब रविलाई सपोर्ट गरिरहेछ। अब बालेन त कस्तो भने अब बालेन हर्कहरू भनेको त I think उनीहरू आफै त केही होइन। उता धनगढीको गोपी हमालले राम्रो भन्नुभएको छ स्वतन्त्र, हिजो अस्ति भर्खरै उहाँको इन्टरभ्यू हेरेको थिएँ मैले, हामी स्वतन्त्रहरू धेरै नफुर्कौँ, हामी एउटा जनताको आक्रोशको उपज हो, हाम्रो आफ्नै कार्यकर्ता चाहिँ छैन, तर त्यो आक्रोशको उपज चाहिँ राम्ररी हामीले गऱ्यौँ भने हाम्रो चाहिँ हुन्छ, नभए धेरै मात्तिनु पनि हुँदैन है समानुपातिक। ए स्वतन्त्रहरू तपाईँहरू जस्ता राम्रो इन्टरभ्यू दिनुभएको छ क्या उहाँले। त्यसै गर्दाखेरि अब बालेनजी हर्कहरूजी भनेको यो आक्रोशको उपज हो, त्यस कारणले त्यसलाई राम्रो म्यानेज गर्न सक्नुभयो भने फेरि उहाँहरू पनि केही हो, तर अब कति राम्रो म्यानेज गर्न सक्नुहुन्छ। अब त्यसमा अब बालेनलाई अघि मैले भने नि, डुब्दै गरेको मान्छेलाई एउटा सानो धागो पनि सहारा हुन्छ क्या। त्यस कारणले जो अहिले जेनजी पुस्ताको यङ्गर जेनेरेसन छ, यता एमालेमा जाउँ सिन्डिकेट, काङ्ग्रेसमा जाउँ सिन्डिकेट, उता जाउँ सिन्डिकेट, कहीँ केही देख्दैन क्या उनीहरूले, सबै सबै उनीहरूले बन्द देख्छ क्या ढोकाहरू। अनि त्यस पछाडि उनीहरूले एउटा बालेनलाई उनीहरूले पनि एउटा केही समयको लागि मानेको छन्। म त ढाँट्दिनँ, उनी हाम्रो पार्टीमा नभए पनि अब मैले यसो विचार गर्दाखेरि बालेनलाई पनि उनीहरूले एउटा सहारा तेन्द्रो मानेका छन्, रविलाई पनि मानेका छन् उनीहरूले, होइन। त्यस कारणले उनीहरू बिचमा त्यो भेट हुनु नराम्रो कुरा हो जस्तो लाग्दैन मलाई,
एउटै पार्टी बनाएर जान सक्ने सम्भावना छ तिनीहरूको, त्यसो भए
होइन। उनीहरू गयो भने राम्रै हुन्छ, राम्रो हुन्छ।
राम्रो हुन्छ। अब हिजो मात्र फेरि राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ प्रधानमन्त्री सुशीला कार्की, एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादीका नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्ड र काङ्ग्रेसका सभापति शेरबहादुर देउपा बिचको भेट गराएका छन्। यो भेटको सङ्केत चाहिँ के हुनसक्छ तपाईँलाई?
होइन, यो भेटको सङ्केत चाहिँ अब अहिले नेपालमा होइन एउटा नयाँ शब्द आयो, जियोपोलिटिक्स भन्ने। पहिले पहिले पनि थियो, तर अहिले पत्रकारितामा हरेक हजुरहरूको पनि लेखनमा नेताको बोली पछि यो भूराजनीतिक भन्ने एउटा नयाँ शब्द आयो। पहिले पनि थियो तर अहिले एकदम बढी आयो होइन।
यो चर्चामा छ।
अब मैले यो कुरा चाहिँ कहिले भने 48-49 सालमा एउटा पञ्च नेताको मुखबाट सुनेको थिएँ, हे भाइ हो नडराउनु, अबको विश्व एसियाको, एसियाको पनि दक्षिण एसियाको, त्यसमा पनि विश्वको सुपर पावर चाइना भारतको बिचमा नेपाल पर्छ, त्यसले उनीहरूलाई कसरी ब्यालेन्स गर्ने भन्ने हामी छ। त्यस कारणले मुटु दह्रो बनाएर अगाडि बढ्नु, हामी त यस्तो गोल्डन युगमा हामी त मर्ने बेला भयो, तपाईँहरू बाँचिरहेको हुनुपर्छ भन्नुहुन्थ्यो क्या। त्यस कारणले हो वास्तवमा एउटा ठुल्ठुलो सुपर पावरहरूको बिचमा छौँ। अब खेल्न जान्यौँ भने हामी हिरामोती भएर चम्किनेछौँ, अब खेल्न जानेनौँ भने अब हामी अङ्गार भएर रहनेछौँ। त्यही हो जियो पोलिटिक्स चाहिँ अब एकदम बढी आएको र निश्चय पनि अहिले चाहिँ अब संसारको ध्यान अब किन त्यस्तो भएको भन्दा अब इन्डियासँग पनि नेपालको अति राम्रो सम्बन्ध हो कि होइन भन्नुहोस् त, एकदमै राम्रो सम्बन्ध। अब चाइनाको विरुद्धमा नेपालमा जुनसुकै गभर्मेन्ट आए पनि केही हुन्छ त, केही हुँदैन नि। यति चाइनासँग नजिक नेपाल, भारतसँग झन् नजिक। अब जहाँसम्म अमेरिकनहरू छ 22-23 सालमै होइन, 23-24 सालमा यहाँ त 20-25 लाख अमेरिकन त 20-22 सालमा आएको रहेछ। यो न्यु रोडको जुन ऊहरूमा होटलहरू नपाएर अमेरिकनहरू त्यो 20-22 सालतिर स्लिपिङ ब्याग गरेर रोडमा सुत्थे अरे। हामीलाई यो एउटा युट्युबमा छ, Europe to America to Europe to Kathmandu भन्ने एउटा युरोप त्यो एउटा युट्युब छ, त्यहाँ कसरी उनीहरू आए भन्दाखेरि अमेरिकनहरू चाहिँ त्यो शीतयुद्धको सुरु सुरुमा भियतनाम वारको बेलामा 12-15 20-25 लाख अमेरिकन त त्यतिखेर आउने रहेछन्। त्यसले गर्दा अमेरिकाको पनि धेरै मित्र देश हो क्या नेपाल चाहिँ। फेरि अब अहिले भुटान जस्तो राजा भएको देशलाई त उनीहरूले कालो सूचीमा कि केमा पार्दैछ अरे होइन। अब संसारलाई कालो सूचीमा पारेको बेला नेपालीहरूलाई के गर्दैछ अमेरिकाले, अलि इजी गरी नै भिसा दिँदैछ नि त होइन, अरूभन्दा विद्यार्थीहरूलाई पनि। त्यस कारणले अमेरिकाको अब दृष्टिमा परेको भनौँ कि या अमेरिकाको एउटा मित्र देश हो। त्यस कारणले अब विश्वमा तिनटै शक्ति, एउटा रसियन भारत एउटा शक्ति, एउटा चाइना शक्ति र एउटा अमेरिकन शक्ति। अब तिनटै शक्तिसँग अति नजिकको मित्रता भएको भए सबैले मन पराउने नेपाल, रियल्ली नै भित्रदेखि पनि मन पराउने। त्यस कारणले अब यो जियो पोलिटिक्समा चाहिँ राम्रो गर्यो भने फेरि एकदम सम्भावना छ।
कहाँनिर जोड्न खोज्नुभएको
अनि त्यसले गर्दाखेरि सायद त्यही कुरा चाहिँ राष्ट्रपतिले अब एकदम यो चाहिँ धेरैको चासो भयो, त्यसले गर्दाखेरि जे जस्तो भए पनि चुनावमा चाहिँ जाउँ। अब इनकेस हामी चुनावमा गएनौँ भने अब जियो पोलिटिक्सको एकदमै धेरै ठुलो खेलमा हामी पर्न सक्छौँ भन्ने होला जस्तो लाग्छ है राष्ट्रपतिले, र फकाउनु भएको या भन्नुभएको जस्तो लाग्छ। त्यसरी भेट्नु राम्रो कुरा हो मेरो विचारमा चाहिँ। फेरि
अनि जेनजीले चाहिँ त्यो कार्यकारी प्रमुखको कुरा जो गरिराख्नु भएको छ यो त पुरा भएन, फेरि पुरानै दल आउने हो भन्ने आशंका पनि गरेका छन् नि। यो बिचमा चाहिँ फेरि सुशीला कार्की पनि फेरि एमाले प्रस्ताव गरेको प्रधानमन्त्री भन्ने आरोप लगाइरहेछन्, के होला त यो बिचमा?
यो चाहिँ अब एकदमै यो छ। अब यो पेरिसमा त्यही भएको थियो त 1900 होइन 1700 1800 कतिमा यो पेरिस क्रान्तिमा यही भएको थियो नि त। अब त्यहाँ त्यतिखेर जनताले शासन लियो, 70-75 दिन पछाडि फेरि त्यहाँका बुर्जुवाहरूले चाहिँ अनि सत्ता चाहिँ कब्जा प्रतिक्रान्ति गरेर कब्जा गरेर लगभग 14-15 हजार क्रान्तिकारीहरूलाई चाहिँ पेरिसको पोल पोलमा झुन्डायो नि, त्यसलाई नै पेरिस कम्युन भन्छ इतिहासमा। र मैले त सुरुदेखि नै त्यही कुरा भनेको थिएँ, अब जेनजी यो प्रतिक्रान्ति हुने चाहिँ ठुलो सम्भावना यहाँ देखियो। अहिले पनि अब धेरै मान्छे पक्रिसकेको छ जेनजीहरू होइन। अब यही जेनजी पुस्तालाई यो चाहिँ ठुलो चिन्ता छ। त्यही कारणले हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ हामीले बारम्बार भनेका छौँ, यो हजुरको लोकप्रिय मिडियाबाट पनि हामी चाहिँ जेनजीको साथमा उभिन्छौँ होइन। र भोलि अब अहिले चुनावी तालमेल गर्ने पनि अब जेनजीको काहीँ स्वतन्त्र उम्मेदवार हो भने हाम्रो सहयोग चाहिँ उहाँलाई रहनेछ, हाम्रो चाहिँ रहन्छ।
रहन्छ होइन?
र जेनजीले हामीलाई गरोस् नगरोस्, चिनोस् नचिनोस् हामीलाई मतलब छैन, तर हामी पनि आन्दोलनकारी भएकोले हामीले धेरै साथीहरू गुमाएको, पछिल्लो कालमा हाम्रो धेरै साथीहरू जेलमा घाइतेहरू भएकोले हाम्रो समर्थन चाहिँ जेनजीलाई रहन्छ। र जेनजीमाथि त्यसरी अब पेल्ने हो भने हामी पनि त्यो जेनजीको रक्षामा, जस्तै अब सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पनि अब यसको लागि पूर्व लिम्बुवानमा त त्यहाँ त राज्यसँगै लडिरहेको शक्ति हो नि त, जसमा मैले नेतृत्व गरिरहेको छु, त्यहाँ लिम्बुवान भोलिन्टियर्स छ, त्यही लिम्बुवान भोलिन्टियर्सको त यहाँ नेसनल भोलिन्टियर्स बनाएर एमाले गरेका छन् होइन। अरुण पूर्वको 9 जिल्लाहरूमा त लिम्बुवान भोलिन्टियर्सलाई काउन्टर गरेर जानु भनेको थियो। त्यही कारण हामी चाहिँ जेनजीको पक्षमा रहन्छौँ र जेनजीहरूसँग हाम्रो कुनै कुरा भएको छैन। तर यो कुरा हजुरले भन्नुभयो नि, यहाँ पुरानै दल आएर फेरि पेरिस कम्युन जस्तै हुन्छ कि भन्ने त, अनि यो हो नि, यो हो, यो एकदमै यो चाहिँ एकदम डेन्जर हो।
जेनजीहरू डराइरहेको अवस्था छ नि अब कतै
अब यसलाई चाहिँ के गर्ने हो होइन।
कसरी त्यो के छ समाधान, रोक्ने उपाय केही छ त्यस्तो? चुनावै विकल्प त होइन होला सायद।
अब यसमा त अब जनता त्यही हो, नेपाली जनता होइन। नेपालमा कम्युनिस्टहरू धेरै छन् होइन। कम्युनिस्टहरू भनेको चाहिँ कस्तो भने एउटा खाडलबाट निकालेर अर्को खाडलमा पुरेको जस्तो कि अन्धकार हो क्या त्यहाँ। भन्छ कि मार्क्सले धर्मलाई अफिम भन्यो, तर मार्क्सले चाहिँ फेरि चरेस खुवायो अरे क्या। कम्युनिजम चाहिँ अर्को चरेस खानेहरूको ग्याङ हो क्या त्यहाँ। उनीहरूको नेताले त्यो मर्नुपर्छ भनेपछि उनीहरू केही नगरी कम्युनिस्टको कार्यकर्ताहरू जान्छन् क्या। ओलीकै महाधिवेशन देखियो नि त। त्यही कारण कम्युनिस्टहरू बढी भएको देश छ यो देशमा। अब मैले अघि भने नि कार्ल मार्क्सले धर्मलाई अफिम भन्यो, तर आफूले चाहिँ चरेस खुवायो अरे क्या यता होइन। अनि कम्युनिजम भनेको चाहिँ त्यो गड नमान्ने, देउता नमान्नेहरूको भयङ्कर झन् ठुलो धर्म अरे क्या त्यो भन्छ क्या। बुझ्नुभयो होला यति भन्छ, मतलब एकदम त्यो भिड हुन्छ क्या त्यो। हेर्दा त कुरा त प्रगतिशील गर्छ, तर त्यो चाहिँ उनीहरूको त जनवादी केन्द्रीयता भन्ने हुन्छ, उनीहरूको लिडर्सले भनेपछि अब सबै हुन्छ। किनभने जनताले चाहिँ अब चेत चाहिँ राख्दैन नेपाली जनताले। अब यो जेनजीमाथि त्यो ठुलो एउटा चाहिँ छ, एकदम छ यो चाहिँ।
समस्या छ होइन? तपाईँको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च चाहिँ जेनजीका एजेन्डा माग मुद्दासँग समर्थन गर्छ, अप्ठ्यारो पऱ्यो भने साथ पनि दिन्छ।
तर हामी चाहिँ जेनजीको पक्षमा उभिन्छौँ होइन। जेनजीलाई भोलि म्यासाक्री गर्न आँट्यो भने हामी त युद्धमै उत्रिन्छौँ नि जेनजीको पक्षमा, किनभने हामीसँग त त्यो पावर छ नि त होइन। हामी चुनावमा हामी अब कस्तो हुन्छ भने धेरै लामो समय हामी लड्दै आयौँ, लड्दै आउँदा हामी किन धेरै भोट अलिक ल्याउँदैनौँ भन्दाखेरि लामो भयो नि त लडाइँ, अनि बन्द भयो, हडताल भयो, बुझ्नु भएन, 100 चोटिभन्दा बढी हडताल गर्नु पर्यो पूर्वमा, बुझ्नु भएन, ठोकठाक भयो त्यहाँ होइन, हान्नुपर्ने भयो। अनि हामी आन्दोलनको लागि रेडी भएको छौँ। अब हिजोसम्म मारामार भएको छ हेर्नुहोस् है, अहिले पनि पूर्वको कुनै गाडीहरूमा कोसी लेखाउन दिएको छैनौँ ल्याम्पलेटमा। अनि त्यस्तो चिज अब फेरि स्वाट्टै अब चुनावमा जाँदाखेरि त अलिकति त्यो मिलेन नि त। अनि त्यही कारण हामी त्यहाँ भोट अलिक कम ल्याउँछौँ, तर फेरि आन्दोलनको सवालमा भन्नुभयो भने त सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई त फेरि कम थान्नु हुँदैन नि त।
अग्रपङ्क्तिमै छ।
यसले देशव्यापी नेटवर्क गरेको हुनाले यसको सपोर्ट पनि जेनजीहरूको लागि ठुलो यसले काम दिन्छ।
हस् सर, समय दिनुभयो, समय र समाधान तपाईँलाई धेरै धेरै धन्यवाद सर।
हुन्छ सर, नमस्ते।